सांस्कृतिक र्याली उत्सवका साथ अगाडि बढिरहेको छ। हामी अगाडि बढिरहेका छौँ। अगाडि बढ्नुहोस् कमरेडहरू। नेपाल हाम्रो हो, अगाडि बढौँ, सांस्कृतिक र्याली अगाडि बढौँ। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद,
कालो दिन
हाम्रो राजा
कालो
लाखौँ लाख लाखौँ लाखौँ हाम्रो मान्छे आउँदैछ। हाम्रो त दुई बजी हो। हामी अहिले त
अब नेपाल प्रहरीले तपाईँहरूलाई सुरक्षा नदिएको भए
हामी पछि हट्ने छैनौँ, हामी पछि हटिने छैनौँ। हामी राजाको लागि हामी ज्यान दिन तयार, ज्यान दिन तयार।
आन्दोलन शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण हुन्छ है आन्दोलन। हाम्रो आवाज मात्रै हो, हामी शान्तिपूर्ण आन्दोलन है तपाईँहरू पत्रकारजीहरूले नबङ्ग्याउनु।
होइन, बङ्ग्याएको होइन,
शान्तिपूर्ण आन्दोलन।
के बोल्ने कब्जा हो यो देश?
तपाईँहरूले नबन्ने यहाँ कोही कोही विकास मान्छेहरू छन्, उनीहरूले बिगार्छन्।
एमाले कब्जा हो यो काठमाडौँ।
यो शान्तिपूर्ण आन्दोलन।
मान्छे मारे भन्नुहुन्छ।
शान्तिपूर्ण आन्दोलन चाहिँ हुन्छ।
तपाईँकै लिङ्गदेन, राजेन्द्र लिङ्गदेनले तोक्नुभयो तपाईँकै नेता।
हामी शान्तिपूर्ण आन्दोलन हो यो। हामी मुठभेडमा जाँदैनौँ। हाम्रो यो देशको नेताले होइन भस्माचुर गरिदिएर देश डुबाउन लाग्यो हुनाले हामीलाई राजा चाहिन्छ र हाम्रो आजको कार्यक्रम चाहिँ शान्तिपूर्ण हो। त्यति हो, म त्यही भन्न चाहन्छु। र यो अहिलेको नेता हेर्नुहोस् त, नेताले देश कस्तो स्थिति बनाइसक्यो। पहिलाको राजा होइन, त्यो त मुठभेड त हुँदै हुँदैन।
यहाँ त अहिले मुठभेडकै अवस्था भयो नि त।
हाम्रो शान्तिपूर्ण यो जुलुस हो, नारा हो होइन। हामी हाम्रो अहिले आजको नारा भने नि हामी गणतन्त्र विरोधीको राजतन्त्र पक्षको हो र हामी राजा ल्याउनको लागि हामी अगाडि बढ्या हो। हामी राजाको लागि जीव ज्यान दिन नि तयार छौँ, हामी मर्न पनि तयार छौँ। र अहिलेको नेताले हेर्नु, अहिले नेताहरूले हेर्नु कस्तो यो देश नेपाल दलदलको स्थितिमा पुर्याइसक्यो हो। त्यही भएर
यदि हाम्रो प्रधानमन्त्री हुन्छ भने सबै पैसा पैसा हामी त आफ्नो खाएर आएनौँ, हामी आफ्नो पैसा खाएर आएका छैनौँ।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ केही राजावादीहरू यहाँ अहिले पनि उपस्थित भएर नारा जुलुस लगाइराख्नु भएको छ।